भरणी नक्षत्रमा जन्मनुभएका व्यक्तिहरूको स्वभाव र जीवन कस्तो रहन्छ त भन्ने विषयवस्तुलाई लिएर आइसकेका छौँ। र भरणी नक्षत्रमा जन्मनुभएका व्यक्तिको स्वभाव कस्तो रहन्छ त ल हेरौँ। लिलु लेलु भरणी अर्थात् यो चार अक्षरमा जन्मनुभएका व्यक्तिहरूको यदि कसैको पनि यो चार अक्षरमा जन्म भएको छ भने उहाँहरूको भरणी नक्षत्र रहने गर्दछ र विशेष भरणी नक्षत्र अन्तर्गत मेष राशि रहने गर्दछ र यो भरणी नक्षत्रलाई शुक्र ग्रहले प्रतिनिधित्व गर्ने गर्दछ। विशेष गरी यसलाई शुक्र ग्रहले प्रतिनिधित्व गर्ने हुने हुँदा विशेष रूपमा आधुनिक जीवनशैली मनपर्ने, विलासिताको क्षेत्रमा मन लागिरहने, त्यो क्षेत्रबाट जीवनमा राम्रो उन्नति प्रगति, मनन्य धन सम्पत्ति प्राप्त गर्न सक्ने, ऐश्वर्यवान हुने, व्यवसायी वा आर्थिक लाभ, भौतिक सुख सुविधा सम्पन्न हुने देख्न सकिन्छ। र विशेष गरी यहाँहरूलाई सृजनशील क्षेत्रमा पनि हामीले पाउन सकिन्छ, जस्तै गायन, सङ्गीत, काव्यकला, कौशलता, बौद्धिक एजुकेसनको फिल्डमा र पठन पाठनको फिल्डमा यस्तो क्षेत्रमा पनि यहाँहरूलाई राम्रो उन्नति प्रगति भएको पनि हामीले देख्न सकिन्छ। र विशेष गरी यो मेष राशिको प्रभावमा आउने हुने हुँदा विशेष गरी राजनीति, प्रशासन, नेतृत्व स्थान, नेतृत्व गर्ने क्षमता भएको र आत्मसम्मान र आफैमा आत्मनिर्भर हुन सक्ने र खेलकुदको क्षेत्रमा, प्रशासनको क्षेत्रमा राम्रो सफलता हासिल गरेको पनि हामीले प्राप्त गर्न सकिन्छ। र विशेष गरी यिनका देवता यमराज रहेको हुने हुँदा धार्मिक धर्मकर्ममा मन लाग्ने, रुचि लागिरहने, मठ मन्दिरमा धाइरहने, सामाजिक धार्मिक कार्यमा मन लागिरहने र सामाजिक क्षेत्रदेखि धार्मिक क्षेत्रदेखि टेवा पुर्याइरहने, अनुशासन, कर्तव्य पालन प्रिय यो भरणी नक्षत्रमा जन्मनुभएका व्यक्तिहरूमा हामीले पाउन सकिन्छ। र यदि यहाँहरूको पनि जन्म भरणी नक्षत्र अन्तर्गत रहेको छ भने यहाँहरूमा यो स्वभाव रहने गर्दछ। यदि यहाँहरूको जन्मकुण्डली अनुसार भरणी नक्षत्र अनुसार यो सबै अनुकूलता देखिँदैन भने यहाँहरूको जन्मकुण्डली अनुसार शुक्र ग्रहको प्रभाव त्यति उत्तम रहेको हामीले देख्न सकिँदैन। यदि यहाँहरूले ज्योतिषको सरसल्लाह अनुसार रेमेडी गरेर अगाडि बढ्दा यहाँहरूको जीवन अनुकूल हुँदै जाने हामीले देख्न सकिन्छ। हस्त, धन्यवाद।